चापागाउँ हुँदै आज टिका भैरवसम्म आउँदाखेरिको जुन मैले यो देखेँ, म आफै पनि बागमती प्रदेश सरकारको मन्त्रीको नाताले असाध्यै मर्माहित भएको छु। र बाटोमा तपाईँको लगभग 2 किलोमिटर त तपाईँको सबै पहिरो गएर चाहिँ खतम परिस्थिति भएको छ। र तपाईँको मकवानपुर जाने यो जुन सडक खण्ड तपाईँको यो पुल पनि तपाईँको दुई चिरा भएको हुनाले यो ठाउँमा पनि अस्तव्यस्त भएको कारणले चाहिँ बल्ल बल्ल कार्य सुरु भएको भन्ने चाहिँ आदरणीय गोदावरी मेयर साहबबाट जानकारी भयो। तपाईँको यहाँ अब खेलकुद मन्त्री आदरणीय मिनकृष्ण दाईबाट चाहिँ मलाई आग्रह अनुसार चाहिँ म यहाँ उपस्थित भएँ। आज यो टिका भैरव मन्दिरमा आउँदाको परिस्थितिमा म आफै पनि संस्कृति मन्त्री हेर्नुहोस् है, अहिले पनि रातो टिका लाछु, बिहान पनि काल भैरव गएर कालै टिका लाछु। अब यो जसरी हुन्छ यो टिका भैरवलाई चाहिँ यो ऐतिहासिक तपाईँको यो एकदम शक्तिपीठ भएको कारणले चाहिँ यसलाई चाँडै पुनर्निर्माणको लागि चाहिँ बागमती प्रदेश सरकारले दसैँ लगत्तै काम गर्ने प्रतिबद्धता तपाईँहरूमा आज व्यक्त गर्दछु। अरू अब यो बाटोघाटोको कुरो चाहिँ अब हामी यहाँ मिनकृष्ण आदरणीय खेलकुद मन्त्रीज्यू हुनुहुन्छ, उहाँ र म भएर यो ठाउँको लागि विकासको लागि कसरी जाने के गर्ने, मुख्यमन्त्रीज्यूसँग बसेर मन्त्री परिषदमा बसेर के कुरा गर्ने भन्ने कुराहरू हामी दुईजना हामी चाहिँ यति साथी हौँ कि तपाईँको यो कुरै छोड्नु मिडियालाई पनि भन्न चाहन्छु म, हामी चाहिँ सोले फिल्मको जय र वीर जस्तै हो, त्यस कारण हामी मिलेरै काम गर्ने हो।
दुईजना मिलेर
यो चाहिँ तपाईँहरूले चिन्तै नगर्नुहोस्। यो पुनर्निर्माणको लागि संस्कृति मन्त्रीको नाताले मन्दिरको लागि चाहिँ मैले गर्ने प्रतिबद्धता व्यक्त गर्छु।
भनेपछि यो मन्दिर बागमती प्रदेश सरकारले पूर्ण रूपमा बनाउँछ।
पक्का तपाईँको यो ऐतिहासिक हो, तपाईँहरूलाई थाहा छ कि थाहा छैन?
मन्त्रीज्यूले बोलिसकेपछि
हेर्नुहोस् एउटा कुरो, यो शिवको जटाबाट यसरी शिवजीले फ्यालेर यो टिका भैरव उत्पत्ति भएको पनि एउटा किंवदन्ती छ। यस्ता कुराहरू धेरै कुराहरू तपाईँको चाहिँ अहिले किंवदन्तीले हामीलाई चाहिँ सिकाइरहेको परिस्थितिमा सारा मठ मन्दिर जोगाउने कार्य हाम्रो पनि हो काम। त्यस कारणले हामी जोगाउँछौँ। बागमती प्रदेश सरकारले यसको संरक्षण गरेर अगाडि बढ्छ। धन्यवाद।
लगभग कतिचोटि बचाइराख्ने योजना भन्नु?
अब यो नभन्नु, पहिला यहाँ मेरो इन्जिनियर साहब भोलि आउनुहुन्छ, डिपिआर गर्नुहुन्छ, इस्टिमेट हुन्छ, यहाँको जनप्रतिनिधि लगायत मेरो प्रदेश सरकारको चाहिँ इन्जिनियर बसेर सरसल्लाह गरेपछि जति लाग्छ प्रदेश सरकारले छुट्याउँछ।
डिपिआर गरेर कति चाहिन्छ सबै हुन्छ।
कामहरू भइरहेछ, वडा कार्यालयले समन्वय गरिरहेछ, यहाँ चाहिने रिसोर्सहरू जुटाएको छ। त्यसै गरी यहाँको ज्ञानकुण्ड क्लब, त्यसै गरी अहिले देख्न सक्नुहुन्छ नेपाली सेना, त्यसै गरी प्रहरीको पनि उल्लेखनीय भूमिका छ। यो सबै पक्ष मिलेर यहाँको तिलेश्वर धाम समितिको चाहिँ पनि सहकार्य छ। सबै मिलेर चाहिँ सबै एकजुट भएर सरसफाइ गर्ने काम र यो पुनर्स्थापना गर्ने काम भएको छ। अब यसलाई अब थप काम चाहिँ यहाँ चाहिँ तपाईँको चाहिँ यसलाई तटबन्धहरू निर्माण गर्न नसक्ने हो भने चाहिँ निकट भविष्यमा धेरै ठुलो जोखिम पनि हुनसक्छ।
अब हिजो भर्खर आएको हामी पनि तपाईँको हेर्नुहोस् बाटो भयङ्कर गाह्रो।
हेटौँडाबाट हिजो मात्र आउनुभएको।
अब विशेष गरी चाहिँ हाम्रो यहाँ खेलकुद मन्त्रीको विशेष आग्रहले चाहिँ कराकरै उहाँ र म चाहिँ जय र बिरो यति मिल्ने साथी हेर्नुहोस् है, यति मिल्छौँ हामी, जाँदा नि सँगै जाने आउँदा नि सँगै, यस्तो टाइपको हो क्या हामी चाहिँ सँगै एउटै गाडीमा आएको।
मैले कराएको रहेछ। अब उहाँ र मेरो एकदम अब सोले फिल्मको जय अहिले पनि सँगै गाडीमा आएको।
हेर्नु
उहाँले बोलेपछि तिहारको दसैँपछि अब।
दसैँपछि म तुरुन्तै मन्त्री परिषदलाई लानुपर्छ, मैले पनि पुनर्निर्माणको विषयमा लानुपर्छ होइन, मन्त्री परिषदले रकम छुट्याइदिनुपर्छ, रकम नन्तर गरिदिएपछि तपाईँहरूको काम चाँडै हुन्छ।
हस्, thank you.